यतिबेला एउटा भर्खर मात्रै बिहे गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियो भाइरल हुन नपाउँदै बेहुलाको पहिलो पत्नीबाट जन्मिएको छोरीले लेखिन् भावुक स्ट्याटस। जुन भिडियोमा एउटा छोराले आमाको साथ बाबाको हातमा सुम्पिएको भिडियो देख्न सकिन्छ। सोही कुरालाई लिएर उनी भन्छिन्, आमा पुनः विवाह गर्दै हुनुहुन्छ र उहाँका छोराले उहाँले पाउनुपर्ने माया र खुसी दिन चाहनु भएकोमा म साँच्चीकै खुसी छु। तर पनि यस क्रममा हाम्रो बाबाको बारेमा सोच्न मन लाग्छ। उहाँले आफ्ना सन्तानको जसरी हेरचाह गर्नुपर्ने थियो त्यसरी कहिल्यै गर्नु भएन। उनीहरूलाई आवश्यक परेको माया, ध्यान र साथ कहिल्यै मिलेन। सन्तान जन्माउनु मात्र सजिलो कुरा होइन। अभिभावक हुनु भनेको उनीहरूको साथमा रहनु, हुर्काउनु, माया गर्नु र आफ्नो जिम्मेवारी पूरा गर्नु हो। उहाँले आफ्नो पहिलो श्रीमती र छोरीको समेत राम्रोसँग हेरचाह गर्न सक्नु भएन। त्यसपछि दोस्रो विवाह गरेर सन्तान जन्माउनुभयो, तर उनीहरूलाई पनि आवश्यक माया, हेरचाह र साथ दिनु भएन र अहिले तेस्रो विवाहमा हुनुहुन्छ। आफ्ना सन्तानलाई पछाडि छाडेर उनीहरूलाई दुखी र उपेक्षाका भावनात्मक घाउ बोकेर बाँच्न बाध्य बनाएर आफूले चाहेको खुसी रोज्ने अभिभावकको निर्णयलाई स्वीकार गर्न गाह्रो हुन्छ। आफ्नो जीवनमा खुसी भइरहँदा उनीहरूका सन्तानले भोगेको पीडालाई व्यवस्था गर्न मिल्दैन। अभिभावकले सन्तान जन्माएर आफ्नो जिम्मेवारीबाट पन्छिनु हुँदैन। आफ्नै खुसीको खोजीमा सन्तानलाई एक्लो छोड्नु हुँदैन। हरेक बच्चाले आफूलाई माया गरिएको, चाहिएको, सुरक्षित र साथ पाएको महसुस गर्न पाउनुपर्छ। आफ्ना अभिभावकका निर्णयहरूको परिणाम आफैले भोग्नुपर्ने अवस्थामा छोडिनु हुँदैन, उनी भन्छिन्।